नमस्कार, कार्यक्रम किड्स क्लबमा स्वागत छ। सदाझै तपाईहरुको कार्यक्रम प्रस्तुता म माया प्रसाई उपस्थित भइसकेको छु। आज हाम्रो कार्यक्रममा दुईजना भाइ बहिनी उपस्थित भइसक्नु भएको छ। आज हामी उहाँहरूसँग रमाइलो कुराकानी गर्नुका साथै गेमहरू पनि खेल्नेछौँ। आउनुहोस्, उहाँहरूलाई कार्यक्रममा ढिला नगरिकन स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम किड्स क्लबमा।
नमस्कार।
नमस्ते। नमस्ते।
नमस्ते, के छ खबर?
ठिक छ।
ठिक छ।
कहाँबाट आउनुभयो नि तपाईँहरू? अनि आज
कपनबाट।
काठमाडौँबाट।
तपाईँ कपनबाट, अनि तपाईँ चाहिँ कपनबाटै हो।
म पनि काठमाडौँ
एउटै स्कुलमा पढ्नुहुन्छ कि क्या हो तपाईँहरू?
हो।
हो।
कुन स्कुलमा पढ्नुहुन्छ
प्राणीकृत प्री स्कुल।
युकेजी।
हो? ओके, अनि भनिसके पछाडि हाम्रो कार्यक्रम चाहिँ कहिलेबाट हेर्दै आउनु भएको छ नि?
एक दिन।
एक दिन भयो। तपाईँले कहिलेबाट?
2 दिन भयो।
दुई दिनबाट। अनि कार्यक्रम हेरिरहँदाखेरि के कुरा मन पर्यो नि हजुरलाई?
सब कुरा।
सब
सब कुरा। एउटा धेरै मन परेको कुरा चाहिँ के छ भन्नुहोस् त, छिटो भन्नु पर्यो।
नमस्कार।
नमस्कार गरेको मन पर्यो? कसले, तपाईँले कि मैले?
तपाईँले?
मैले नमस्कार गरेको मन पर्यो। वाह, how sweet. अनि तपाईँलाई के मन पर्यो नि कार्यक्रम हेरिरहँदाखेरि?
हजुरले नमस्ते गरेको।
हजुरलाई पनि त्यही मन पर्यो। मेरो नाम थाहा छ हजुरलाई?
थाहा छ।
के हो?
माया।
माया हो। अनि तपाईँलाई थाहा छ कि छैन?
थाहा छ माया।
थाहा छ हो, माया हो। ओके, ल भनिसके पछाडि कसले तपाईँहरूलाई कार्यक्रम देखायो?
मम्मीले देखाएको।
मामुले देखाउनु भएको। अनि तपाईँलाई कसले देखायो?
बाबाले।
बाबाले देखाउनु भयो। भनिसके पछाडि कार्यक्रम हेरिसके पछाडि जान मन लाग्यो है कार्यक्रममा कि अल्छी लाग्यो, नजाने भन्ने भयो कि भएन त?
भएन।
भएन। ल ठिक छ। अनि हाम्रो कार्यक्रममा के के हुन्छ त थाहा छ हजुरहरूलाई?
थाहा छैन।
थाहा छैन। अनि हेरेको भने होइन, हजुरले दुई दिनदेखि र हजुरले एक दिनदेखि
मलाई त थाहा छ।
थाहा छ मलाई।
के? ल भन्नुहोस् न त, ल पालैपिलो भन्नुहोस् त।
गेम खेल्ने
गेम खेल्ने अनि
अनि प्ले गर्ने, अनि नुमाल लुकाइ खेल्ने,
अनि पछि अनि प्ले गर्ने।
रुमाल लुकाइ त होइन नि त।
नुमाल बोकेर ल्याएर पछाडि राख्ने अनि हान्ने।
रुमाल हान्ने हो? मलाई चाहिँ नहान्नु नि, फेरि दुख्छ नि त।
हान्ने।
नहान्ने।
यो नुमालले यहाँ।
रुमाल छ? वाउ, ल ओके। भनिसके पछाडि रुमाल लुकाइ त हुँदैन यहाँनिर होइन, अरू सेगमेन्टहरू हुन्छ क्या। हामी बाहिर निस्के पछाडि चाहिँ हामी रुमाल लुकाइ खेल्नुपर्छ। हस्, के के सेगमेन्ट हुन्छ थाहा छ? टेलिभिजनमा हेर्नु भएको होइन?
के
हो।
गेम खेल्ने, बोल्ने, घन्टी पनि बजाएको।
अनि घन्टी पनि बजाएको।
ल ठिक छ। अब भनिसके पछाडि आज कोसँग आउनुभयो नि यहाँसम्म?
जान्छ।
म्यामसँग, अंशु म्यामसँग।
म्यामसँग हो, अंशु म्यामसँग आउनुभयो। ल, डर लागिरहेको छ कि छैन तपाईँहरूलाई?
छैन।
थिएन।
लागिरहेको छैन?
आहा।
ओहो, भने पछाडि तपाईँहरू दुवैजनालाई रमाइलो लागिरहेको छ है? धेरै खुसी लाग्यो। ल ठिक छ, अब हामी ढिला नगरिकन पहिलो सेगमेन्टतर्फ जान्छौँ। जाने कि नजाने त?
जान्छु।
जाने हो। ल त्योभन्दा अगाडि हामी हाई फाइभ गर्छौँ है त।
जाने।
ल ल आउनुहोस्। ओके, अब हामी पहिलो सेगमेन्टतर्फ जान्छौँ। अब हामी जाँदैछौँ ढिला नगरिकन कार्यक्रमको पहिलो सेगमेन्टतर्फ। हाम्रो कार्यक्रमको पहिलो सेगमेन्ट रहेको छ Who am I? यसमा चाहिँ हामी के गर्छौँ?
हेर्छु।
हेर्छौँ होइन नि, यसमा चाहिँ हामी आफ्नो इन्ट्रोडक्सन दिन्छौँ, परिचय दिन्छौँ, आफ्नो नाम भन्छौँ, स्कुलको नाम भन्छौँ, मामुको बाबाको नाम भन्छौँ। ल नाम थाहा छ तपाईँको आफ्नो नाम भन्नु पर्यो नि त।
नाम त मलाई थाहा छ।
ल ठिक छ, कोबाट सुरु गर्ने आजको इन्ट्रोडक्सन?
एन्जल।
एन्जलबाट हो। ल लेडिज फर्स्ट है त। ल एन्जल सुरु गर्नु पर्यो, तपाईँको नाम ल भन्नुहोस्।
आन्जला चाहिँ।
ल इन्ट्रोडक्सन। नमस्कार, म एन्जल आचार्य, म यहाँ पढ्छु, म यति क्लासमा पढ्छु, मेरो बाबाको नाम, मामुको नाम भनेर भन्नुहोस् त। ल
नमस्ते, म यहाँ पढ्छु अनि म बाउलाहानीमा पढ्छु अनि म क्लास
एलकेजी।
एलकेजीमा पढ्छु। अनि आज म बाहिर गएको छु। अनि मेरो मामुको नाम चाहिँ बिन्दु शर्मा हो, बाबाको नाम चाहिँ दिनेश शर्मा हो।
हो,
दिनेश सक्यो। अनि चाहिँ मेरो आमाको नाम चाहिँ आमै हो, अनि बुवाको नाम चाहिँ बुवै हो, अनि मेरो नाम एन्जला चाहिँ।
आमै हो आमाको नाम? ल ठिक छ। ल हो, बुबाको नाम बुबै हो, आमाको नाम आमै हो, हजुरको नाम एन्जल हो। ल ठिक छ, कस्तो राम्रो इन्ट्रोडक्सन। ल अब पालो हजुरको।
नमस्कार, म बालुहानी चोकमा पढ्छु। अनि
अनि अनि अनि
म क्लास युकेजीमा पढ्छु। अनि हाम्रो स्कुल चाहिँ बालुहानी चोक हो। अनि हामी चाहिँ कपन पनि गरेको छु। अनि म मम्मीको नाम चाहिँ सुमित्रा, बाबाको नाम सरोज खड्का, अनि आमाको नाम हजुरआमा, अनि बुवाको नाम हजुरबुवा।
वा, कस्तो राम्रो इन्ट्रोडक्सन। ल खुसी लाग्यो है। यस्तो राम्रो इन्ट्रोडक्सन दिन कसले सिकायो नि तपाईँहरूलाई?
आफै आएको
आफै आएको
आफै आएको? मलाई सिकाउने कि नसिकाउने त?
सिकाउने
सिकाउने
ल ठिक छ, ओके। कस्तो भइरहेको छ नि, रमाइलो भइरहेछ कि छैन त?
छ।
छ।
तपाईँहरू भनिसके पछाडि एउटै स्कुलमा पढ्नुहुन्छ?
युकेजी।
युकेजीमा हो दुवैजना?
एलकेजी होइन,
एलकेजी हो।
अनि झगडा गर्नुहुन्छ कि हुँदैन तपाईँहरू?
आहा, खेल्छु।
खेल्नुहुन्छ? के के खेल खेल्नुहुन्छ त?
टोई
टोय तल
तल खेली, त्यो तल तल गेम, अनि घुमाउनु कुरा खेल्ने।
स्लाइड खेल्ने, अनि गाडी खेल्ने, अनि सानो गाडी खेल्ने, ठुलो गाडी खेल्ने, अनि स्लाइड
घुमाउने कुरा खेल्ने। ओके, अनि कहिले काहीँ लडेछ कि छैन गाडीबाट?
छैन।
आहा, गाडी भने यस्तो घुमाउनु कुरा क्या त्यो
लडेर रुवा छ कि छैन? ए हो, म त ठुलो गाडी सोचिरहेको कि। होइन ठुलो गाडी, सानो गाडी हो। अलिकति केयर गरेर खेल्नुपर्छ हस्, कुनै बेला लडिन्छ नि त है, आफ्नो केयर पनि गर्नु होला हस्। अब हामी अर्को सेगमेन्टतर्फ जान्छौँ है त।
ओके
जाने कि नजाने त?
जाने।
ओके
जाने हो। के होला त हाम्रो आजको अर्को सेगमेन्ट?
बर्ड्स,
बर्ड्स।
बर्ड्स होइन, चराहरूको नाम
चराहरूको नाम त्यो त आइहाल्छ।
त्यो त आउँछ। ओके, अब हामी ढिला नगरिकन अर्को सेगमेन्टतर्फ जान्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी हाई फाइभ गर्छौँ है त। ओके, ल हामी जाँदैछौँ आजको अर्को सेगमेन्टतर्फ। अर्को सेगमेन्ट रहेको छ के हो? आस्क मी। यसमा हामी के गर्छौँ?
हेर
म तपाईँहरूलाई क्वेसन सोध्छु, तपाईँहरूले पनि मलाई क्वेसन सोध्नुपर्छ।
ओके.
ओके, स्योर हो? तपाईँ कति बजे उठ्नुहुन्छ बिहान?
7 clock, 70 clock
7:00 clock होइन होला, 7 बजे उठ्नुहुन्छ।
हो।
अनि त्यस पछाडि के के गर्नुहुन्छ त बिहान उठेर?
चिया र बिस्कुट खान्छु
चिया र बिस्कुट खानुहुन्छ मुखै नधोइकन?
अनि धोएर,
धोएर। अनि त्यस पछाडि के के गर्नुहुन्छ?
अनि हिटर बालेर बस्ने राति।
हिटर बालेर बस्ने। अनि राति?
अनि
बिहानको समयमा भने कि मैले चाहिँ बिहान क्या, बिहान अलिक सिधा भएर बस्नु तपाईँ यसरी।
बिहान चाहिँ स्कुल जाने।
अनि खाजा बनाउनुहुन्छ हुँदैन? टिफिन?
टिफिन त स्कुलमा लाने होइन, घरमै खाएर जाने।
घरमै खाएर जाने हो। ल ठिक छ। हात चाहिँ माथि राख्नुहोस् त, तपाईँको हात। यस्तो ज्ञानी मान्छे भइसके पछाडि माथि हात राख्नुपर्छ। हस्।
नङ पालेर फेरि काटेर
नङ पालेर फेरि काटेको? ओहो, ल ठिक छ। धेरै ठुलो नङ पाल्नु हुँदैन नि त।
मेरो त यहाँ नेपलिस र मेहन्दी लागेको छ।
कसरी लगाइदियो नि हजुरलाई यस्तो राम्रो नङ पालिस अनि मेहेन्दी?
बाबाले नेपलिस लगाइदिएको, अनि पछि
मेहन्दी
यो मेहन्दी चाहिँ बाबाले लगाइदिएको, मामुले।
बाबाले पनि लगाइदिनु भएको। ल ठिक छ। अनि एन्जल, हजुर कति बजे उठ्नुहुन्छ बिहान?
म
हजुर
9 बजे,
9 बजे? 9 बजे त स्कुल पुग्नुपर्छ होला नि त।
होइन, गाडीमा आउने गरे।
गाडीमा आउने गरेछ?
एन्जल, म, अनि अरू पनि आउने गरे।
ए, अरू पनि आउने गर्नुभएको छ गाडीमा। अनि तपाईँ अनि बिहानै उठ्नुपर्ने हो नि त तपाईँ त।
मिया, सारा।
9 बजीसम्म सुत्नुहुन्छ?
9 बजीसम्म सुत्ने, अनि उठेपछि
6 बजे आउने, ए 9 बजे आउने गरे गाडी त।
ए गाडी हो। ल ठिक छ। अनि खाजा बनाउनुहुन्छ हुँदैन आफै?
कहिलेकाहीँ आलु काट्ने, कहिलेकाहीँ प्याज काट्ने।
कसले? एन्जलले?
होइन, मैले।
ए तपाईँले चाहिँ? ए अनि एन्जलले चाहिँ के गर्नुहुन्छ?
म त कहिले काहीँ आलु काट्न दिनुहुन्छ मामुले,
अनि प्याज म त प्याज पनि काट्ने,
कहिले प्याज काट्न दिनुहुन्छ,
लसुन छोडाउने।
कहिले लसुन छोलाउन दिनुहुन्छ, कहिले कहिले आइसक्रिम खान दिनुहुन्छ।
आइसक्रिम पनि खान दिनुहुन्छ। ल ठिक छ। अनि हजुर पछि गएर के बन्ने सपना छ तपाईँको?
के बन्नुहुन्छ पछि गएर, ठुलो भएर के बन्नुहुन्छ?
आर्मी।
आर्मी बन्ने? कहिलेदेखि सोच आयो हजुरलाई आर्मी बन्ने चाहिँ?
लुगा त घरमा छ।
लुगा घरमा छ? कसको?
आर्मीकै, आर्मी न मेरो।
ए हजुरको हो र?
आर्मीकै मामा पनि हो।
ए मामा पनि आर्मी हुनुहुन्छ? ए अनि किन तपाईँलाई सोच आयो त आर्मी बन्ने? के कुराले, के कुरा मन पर्यो तपाईँलाई?
आतङ्कवादीलाई मार्न।
आतङ्ककारीलाई मार्नु? ओहो how sweet. ल फेरि हाइफाई गरौँ न त। ल ओके, माथि हात राख्नु होस्, माथि हात राख्नु, तपाईँ खुट्टा नचलाउनु ल, खुट्टा सिधा गरेर राख्नु। ल तपाईँको सपना चाहिँ के छ, पछि गएर के बन्ने सोच छ?
म ठुलो भएर इन्जिनियर बन्छु।
इन्जिनियर बन्ने। अनि मेरो घर बनाउने कि पहिला कसको घर बनाउने?
हजुरको।
मेरै घर बनाउने? अनि घर बनाएको पैसा लिने कि नलिने त?
लिन।
नलिने?
फ्रीमै दिनु।
फ्रीमै हो? ल ठिक छ। ल अनि हजुरलाई नै सोध्न चाहेँ मैले होइन, तपाईँ खाली समयमा के गर्नुहुन्छ घरमा? स्कुल नभएको दिन, होलिडेको दिन के गर्नुहुन्छ?
होलिडेको दिन म सबै दिन सुतेर बस्छु।
सबै दिन सुतेर बस्नुहुन्छ? किन नि, पढ्नुपर्छ कि पढ्दैन अनि?
अनि दुई दिन छुट्टी भयो भने एक दिन सुत्छु, अर्को दिन पढ्छु।
हो, निन्द्रा लभर हो कि क्या हो तपाईँ? हो हो, ओके। अनि तपाईँ के गर्नुहुन्छ खाली समयमा? स्कुल बिदा भएको बेलामा के गर्नुहुन्छ तपाईँ?
के अरे त्यो माथि माथि खेल्न जाने।
घरपेटीको माथि जाने, खेल्न जाने, अनि
अनि अनि अनि अनि काकीकोमा जाने। अनि कहिलेकाहीँ दिदी के अरे दिदी आउनुहुन्छ।
दिदीसँग खेल्ने हो। ल ठिक छ।
अनि बिहान बिहान उठेर कहिलेकाहीँ पढ्ने।
पढ्ने,
अनि कहिलेकाहीँ धेरै सुत्ने, बाबाले उठाउने।
बाबाले उठाउने,
अनि बाबा खाना खाएर कहिलेकाहीँ छुट्टी दिनुहुन्छ, कहिलेकाहीँ अफिस जानुहुन्छ।
ए हो, ल ठिक छ। हामी कुराकानी गरिरहेका छौँ, कस्तो लागिरहेको छ त नि तपाईँहरूलाई?
राम्रो।
राम्रो।
साँच्चीकै मन परिरहेको छ कि अल्छी लागिरहेको छ भन्नुहोस् त?
राम्रो लागिरहेको छ।
राम्रो लागिरहेको छ। ल मैले एन्जललाई सोध्न चाहेँ, मामु बिरामी हुनुभयो भने तपाईँ के कसरी हेल्प गर्नुहुन्छ उहाँलाई?
मामु बिमारीको भन्नुभयो भने म सबै भाँडा पनि मोलिदिन्छु, अनि भात पनि पकाइदिन्छु, अनि ब्रस पनि गर्छु, अनि पछि मामुलाई ब्रस पनि त्यही ल्याएर गराइदिन्छु।
मोल्नु भएको छ? ए मामुलाई पनि त्यहीँ ब्रस ल्याएर गराइदिनुहुन्छ?
अनि त्यसपछि आफै खाना पकाउँछु, आफै खेल्छु।
साँच्चीकै भन्नुभएको? मामुलाई फोन गरेर सोध्छु नि म अहिले फेरि। हस्, ओके।
ओके।
अस्ति पकाउनु भएको थियो लास्ट टाइम कहिले? के तरकारी पकाउनु भएको थियो?
साग आलु।
आलु साग। ओके ल। अनि तपाईँ चाहिँ मामु बिरामी हुँदाखेरि कसरी हेल्प गर्नुहुन्छ घरमा?
नरिवलको जुस ल्याइदिने।
नरिवलको जुस ल्याइदिने डाइरेक्ट? रुगा लागेको छ भने पनि नरिवलको जुस ल्याइदिने?
अस्ति नै ल्याइदिएको थिएँ।
ल्याइदिनु भएको थियो। अरू के के हेल्प गर्नुहुन्छ त मामुलाई?
अनि भाँडा पनि माझिदिने।
मारिदिने। अनि
अनि बाबाले खाना बनाइदिने।
ए बाबाले खाना बनाइदिनुहुन्छ? कस्तो माया है।
अनि
हजुरले चाहिँ बनाउनु हुँदैन? किन?
म त के अरे टेबलहरू पुस्ने गरेँ।
ए टेबलहरू पुस्ने गर्नुभएको छ?
टेबल, ढोका, अनि
ढोका अनि अनि
त्यो टेबल छ त, त्यहाँ म छिरेर त्यो यसरी पुस्ने।
ए टेबलभित्रै छिरेर पुछिदिने?
त्यो माथिको।
ओहो कस्तो राम्रो ह्याबिट है। ओके ल, हामीले चाहिँ होइन कस्तो कुराहरू खायो भने हामी हेल्दी हुन्छौँ ल भन्नुहोस् त?
साग।
अनि साग भात,
साग भात,
साग भात अनि
चिची भात,
चिची भात पनि, apple, banana,
apple, banana, orange,
strawberry, अङ्गुर, कालो अङ्गुर,
strawberry, अङ्गुर, कालो अङ्गुर,
कालो अङ्गुर, पर्पल
अनि खरबुजा,
खरबुजा,
खरबुजा, अनि
म्याङ्गो,
म्याङ्गो, अरू कुराहरू, टमाटर।
म्याङ्गो, अनि टमाटर, अनि आलु,
ओके, अनि momo?
भात, momo no
Momo
momo.
healthy food.
no healthy food. Wow, ल धेरै खुसी लाग्यो। यस्तै राम्रो सोच राख्दै जानुहोला है त। ल ओके, अब तपाईँहरूले मलाई एक एकवटा क्वेसन सोध्नुपर्छ हस्, जे सोध्दा पनि हुन्छ।
हजुर।
जस्तै तपाईँहरूलाई तपाईँको कलर, घर कहाँ हो भनेर सोद्धा पनि हुन्छ, कहाँ पढ्नुहुन्छ भनेर सोद्धा पनि हुन्छ है त। जे सोध्न मन लाग्छ ल सोध्नुहोस्, तपाईँको पालो। ल
हजुर, कहाँ कहाँ पढ्नुहुन्छ?
म चाहिँ यहाँ चाबेलको मित्रपाड पशुपति कलेजमा पढ्छु। Thank you so much for nice question. ल तपाईँ?
तपाईँको क्वेसन के छ?
तपाईँ कुन बुक पढ्नुहुन्छ?
म बुक सबै कलेजको बुकहरू पढ्छु क्या। म चाहिँ अलिकति जुन हाम्रो समाजको कुराहरू राखेका हुन्छन् नि
मम्मीले पढेको चिज त मलाई वार्ता शिवार्ता सबै आउनुहुन्छ।
सबै आउँछ। जस्तै हाम्रो समाजको कुराहरू राखेका हुन्छ नि होइन, सुधार्नुपर्ने कुराहरू होइन, राम्रा कुराहरू, त्यस्तो खालको बुक चाहिँ म पढ्छु समय भएको बेलामा। Thank you so much यति राम्रो क्वेसनको लागि है त। ओके, अब हामी जाँदैछौँ आजको अर्को सेगमेन्टतर्फ। हाम्रो आजको अर्को सेगमेन्ट रहेको छ वाट्स my talent. यसमा हामी के गर्छौँ?
हामी एरोप्लेन
एरोप्लेन
उडेको
उडेको
हेर्नु छु।
मा हेर्न आँटेको छु।
होइन, यसमा चाहिँ हामी आफ्नो ट्यालेन्ट देखाउँछौँ। गीत गाउन आउँछ भने गीत गाउने, अनि ड्रइङ गर्न आउँछ भने ड्रइङ गर्ने। ल,
मलाई त हिन्दी बोल्न आउँछ, मलाई त हिन्दी बोल्न आउँछ।
म त ड्रइङ गर्छु। म त ड्रइङ गर्छु।
हिन्दी बोल्न आउँछ?
म त
गीत गाउन आउँछ कि आउँदैन हजुरलाई?
ड्रइङ गर्छु।
गीत त हिन्दी त हो, त्यो हिन्दी बोलेको
म त
हो
त्यो शनिवार त्यो के
मलाई त कलर गर्न आउँछ, मलाई ड्रइङ गर्न आउँछ।
हो,
मलाई पनि आउँछ त्यो
ए ड्रइङ गर्ने। ल ड्रइङ गर्नुहोस् है त। ल ल एन्जल, हजुरले के बनाउनु भएको?
क्याट
क्याट बनाउनु भएको हो? कसले सिकाइदियो नि यस्तो राम्रो क्याट बनाउन हजुरलाई?
आफै आएको
आफै आएको हो? अनि घरमा पनि बनाउने गर्नु भएको छ हो?
हो,
कसले सिकाइदिन्छ अनि घरमा?
आफै सिक्छु।
आफै सिक्नुहुन्छ। ल ठिक छ, अब यो क्याट मलाई दिनु हस्। यस्तै राम्रो क्याटहरू पनि अरू अरू पनि ड्रइङ गर्दै जानु ल।
ओके।
ओके ल दीक्षित, हजुरले के बनाउनु भएको यो?
घर
घर बनाउनु भएको हो? कसको घर बनाउनु भएको यो?
हाम्रो
हजुरको हो। अनि यहाँ कोठा भाडामा दिने कि नदिने मलाई? कोठा भाडामा दिने कि नदिने यस्तो राम्रो घरमा? दिने हो? फ्रीमा दिने हो? ल ठिक छ। अनि कसले सिकाइदियो नि यस्तो राम्रो ड्रइङ गर्न हजुरलाई?
आफै
आफै सिक्नु भएको? अनि घरमा पनि बनाउनुहुन्छ हो? ल ठिक छ, यस्तै राम्रो ड्रइङहरू सिक्दै जानु र साथीहरूलाई पनि सिकाउनु ल। हस्, यस्तो राम्रो ड्रइङ बनाउनु भएको छ, दुवैजनालाई बधाई छ ल। हस् ल, शुभकामना।
हस्।
ओके, अब हामी ढिला नगरिकन अर्को सेगमेन्टतर्फ जान्छौँ ल। आजको वाट्स my talent मन पर्यो कि परेन तपाईँहरूलाई?
मन पर्यो।
पर्यो।
पर्यो साँच्चीकै? मलाई पनि कस्तो मन पर्यो तपाईँहरूले बनाउनु भएको यो घर अनि यो क्याट, कस्तो मन पर्यो।
साथी
Thank you so much. म लैजाम कि नलैजाम यो?
हुन्छ
जानु।
म लान पाउँछु? ल ठिक छ, अब हामी ढिला नगरिकन जाँदैछौँ आजको अर्को सेगमेन्टतर्फ, स्पेलिङ टेस्ट। यसमा हामी के गर्छौँ थाहा छ? स्पेलिङ आउँछ कि आउँदैन तपाईँहरूलाई?
आउँछ आउँछ।
आउँछ? ल ठिक छ, बजर लिने एक एकजनाले एक एकवटा, अनि त्यस पछाडि धेरै नदबाउने ल, अहिले नदबाउनुहोस्, जसलाई आउँछ उसले टिङ्ग गर्नुहोस् एकचोटि। हस्, ओके, हजुरलाई आउँछ?
मलाई आउँछ।
ल म सोध्छु।
फोनमै हेरिसकेको मैले, फोनमै हेरिसकेको यो त्यो
के हेर्नु भएको छ? फोनमै हेरिसक्नु भएको छ? ल अगाडि राख्नुहोस् त, अनि म सोध्छु हजुरलाई।
यो कतिमा किने?
कतिमा किनेको? सरलाई 5 लाख होइन, सरलाई सोध्नुपर्छ।
5 लाख।
तपाईँलाई पनि किन्न मन छ? छैन? ल अगाडि राख्नुहोस् त त्यसलाई। ल म तपाईँहरूलाई अझै अगाडि राख्नुहोस्, हजुरको छेउमै राख्नुहोस् ल। ओके, धेरै नबजाउनुहोस् ल एन्जल, जसलाई आउँछ उसले एकचोटि मात्र दबाउने अनि भन्ने ल।
मलाई आउँछ।
हजुरलाई आउँछ?
मलाई नै आउँछ।
एकदमै सजिलो राखेको छु नि मैले आज तपाईँहरूलाई स्पेलिङ। म वर्ड भन्छु, तपाईँहरूले स्पेलिङ भन्नुपर्छ ल। अब जाने कि नजाने त हामी?
नानी।
जाने हो, यस्तो गरेर जाने हो। ल ठिक छ, आजको हाम्रो पहिलो वर्ड रहेको छ। आज दुईजना साथीमा कसले बाजी मार्ला त स्पेलिङमा? दीक्षितले हो?
नाना।
हो, ल ठिक छ, दुवैजनाले बराबरै गर्नु पर्यो नि। हस्, ओके, आजको हाम्रो पहिलो वर्ड रहेको छ वर्क।
वाटर मलाई
मलाई आउँछ।
बजाएर भन्नु पर्यो नि त छिटो। ल भन्नुहोस्।
E work
work, work, work होइन, फिस होइन, वर्क के काम।
fees क्या फिस?
जस्तै हामी वर्क भन्छौँ नि काम गर्नलाई, त्यसको काम होइन के, वर्क, काम, काम।
काम। वर्क भने के?
वर्क भनेको काम।
काम गर्नु।
जस्तै घरमा हामी भाँडा माझ्छौँ नि, बढार्छौँ नि, त्यो एउटा काम भयो नि हैन। इङ्ग्लिसमा चाहिँ त्यसलाई वर्क भन्छौँ क्या। आउँछ कि आउँदैन? WORK,
K
work, work. Okay,
W
W O R K Work.
ORK, work. हजुरहरूले घरमा वर्क गर्ने गरेको छ कि छैन?
छ।
ओके, ल अब हामी जाँदैछौँ फेरि आजको अर्को वर्डतर्फ। म भन्छु है त, ल तपाईँहरूले भन्नु पर्यो स्पेलिङ। ल टाइम, ल भन्नुहोस्।
TIME time.
वा, हजुरलाई पनि आउँछ? ल सिकाइदिनुहोस् त उहाँलाई।
TIME time.
टाइमले
T I M E time.
IME time.
हामीलाई पर्खिन्छ कि पर्खिँदैन? समयले
फर्किन्छ।
पर्खिन्छ।
पर्खिन्छ, तर अलिक छिटो गर्नुपर्छ नि है कामहरू, अनि मात्र पर्खिन्छ, नभए समयले हामीलाई छोडेर जान्छ।
हो, जान्छ।
ल अब हामी जाँदैछौँ फेरि, बिस्तारै हान्नुहोस् ल, फेरि हातमा घाउ हुन सक्छ नि फेरि।
यस्तो गर्नु
हजुर त कति बलियो हुनुहुँदो रहेछ।
घाउ भएर नि केही हुँदैन।
केही हुँदैन, हजुर बलियो हुनुहुन्छ।
मलाई त दुख्दै दुख्दैन।
ल ल अब हामी अर्को वर्डतर्फ जाँदैछौँ, स्पेलिङ भन्नुपर्छ है त। भनौँ कि नभनौँ?
भन्नु।
ल आजको हाम्रो फेरि अर्को वर्ड रहेको छ 3 3 3। ल भन्नुहोस्
THIRT 3
3। ल भन्नु, मिलेन मिलेन, फेरि भन्नुहोस् त। ल भन्नुहोस् ल।
THREE 3.
वा कस्तो राम्रो, हजुरलाई पनि आउँछ। ल भन्नुहोस् त।
THREE 3.
ओके, ल कस्तो ट्यालेन्ट है तपाईँहरू त। वाउ कस्तो खुसी लाग्यो मलाई। ल आजको हाम्रो फेरि अर्को वर्ड रहेको छ रिभर।
RIVER river.
वा हजुरलाई पनि आउँछ?
R E B L
अलि मिलेन। ल
R E B
ल उहाँले सिकाइदिनुहुन्छ, भन्नुहोस् त।
RIVER
R I B E
IVER।
AR.
R.
ल ठिक छ। तपाईँहरू घरमा राइटिङ गर्नुहुन्छ? इङ्ग्लिस राइटिङ गर्नुहुन्छ? ओहो, त्यही भएर कति ट्यालेन्ट है तपाईँहरू त। ल ठिक छ, अब हामीसँग मात्र 3वटा वर्ड बाँकी छ, दुईजनामा कसले बाजी मार्छ है त। ल अलिक चलाखो हुनु पर्यो है त। ल ओके, एकदमै सजिलो छ, क्याट।
C A T cat.
ल ठिक छ, हजुरले पनि भन्नुहोस् ल।
CAT cat.
अलि बिस्तारै दबाउनुहोस् है, त्यो त हजुरको हात दुख्यो जस्तो लाग्यो मलाई।
यसरी।
यसरी बिस्तारै गर्ने के, हात दुख्या त छैन नि?
छैन मलाई।
छैन। ल ठिक छ, अर्को पनि एकदमै सजिलो राखेको छु मैले, बिस्तारै बजाउनु है। डग।
D O G dog.
D
वा कस्तो राम्रो। अर्को पनि एकदमै सजिलो राखेको छु मैले है।
Cat cat cat.
CAT होइन, क्याट त अघि भर्खर भने हो नि त, डग त भर्खर भने।
Duck.
अब म भन्दैछु ल, आजको हाम्रो अन्तिम वर्ड रहेको छ one.
1 1 1 1 N E 1.
O N 1.
ONE 1। Okay, ल धेरै खुसी लाग्यो। हाई फाइभ गरौँ न त फेरि पनि। ल यस्तै धेरै ट्यालेन्ट हुँदै जानुहोस्, जाने कि नजाने त ट्यालेन्ट हुँदै
S.
जाने।
जाने। ल ठिक छ, अब हामी ढिला नगरिकन आजको फेरि अर्को सेगमेन्टतर्फ जान्छौँ है त।
Okay.
आजको हाम्रो अर्को सेगमेन्ट के रहेको छ, प्लिज टेलिभिजन भनिदिनु होला। ओहो, do I know. यसमा हामी के गर्छौँ?
No.
KNOW no.
no के भन्छ, के हुन्छ यसमा चाहिँ?
यसमा प्लेनहरू
प्लेनहरू देखाउने हो। ओके है त, अब हामी प्लेन होइन, आज अरू कुराहरू हामी देखाउँछौँ, तपाईँहरूले भन्नुपर्छ।
Cars.
Okay, अब हामी ढिला नगरिकन जाँदैछौँ आजको हाम्रो फोटोतर्फ। आजको हाम्रो पहिलो फोटो रहेको छ, ल भन्नुहोस् त।
MANGO mango.
Mango होइन यो,
निम्बु निम्बु निम्बु।
निम्बु।
निम्बु हो। यसलाई चाहिँ इङ्ग्लिसमा लेमन ट्री भन्छ। ल यो चाहिँ अमिलोको रुख हो र रुखमा चाहिँ अमिलो
लेमन ट्री।
अनि त्यो काटेर खायो भने मिठो हुन्छ त्यो।
फलेको छ, मिठो हुन्छ नि, कागती
काटेपछि गिल्लो हुन्छ।
गिल्लो हुन्छ हो, कति मिठो हुन्छ नि चिनी हालेपछि है।
ल त्यो हात तल राख्नु ल।
चिनी कहिलेकाहीँ कहिलेकाहीँ यसको निम्बु बनाएर खान्छु।
हो, अचार बनाएर
फर्स्टमा होइन निम्बु हाली अनि चिनी हाली अनि घोलेर खाने।
घोलेर खाने। ल ठिक छ।
चिया
अब हामी जाँदैछौँ आजको अर्को फोटोतर्फ।
चिया पनि होइन।
हाम्रो अर्को फोटो रहेको छ।
अर्को फोटो
ए त्यो त मलाई त्यो आलु आलु आलु
आलु होइन यो, जसलाई आउँछ उसले दबाउने है त पहिला। कसलाई आउँछ?
तरुल।
तरुल पनि होइन। यो के हो थाहा छ? थाहा छैन। यसलाई चाहिँ इङ्ग्लिसमा स्विट पोट्याटो भनिन्छ होइन, नेपालीमा चाहिँ यसलाई सखरखण्ड पनि भनिन्छ। ल, खानु भएको छ कि छैन यो? खानु भएको छैन? अलि मजाले हेर्नु त, खानु भयो होला?
खाएन।
थाहा छैन। ल ठिक छ। अब कहिलेकाहीँ चाहिँ घरमा मामुलाई ल्याउन भनेर खानुपर्छ ल।
बरु अङ्गुर अङ्गुर
अङ्गुर चाहिँ खानु भएको छ? ल अब हामी जाँदैछौँ फेरि आजको अर्को फोटोतर्फ। हाम्रो फोटो रहेको छ
गोरिल्ला।
गोरिल्ला। ओहो, कस्तो मजाले चिन्नु भएको। कहाँ हुन्छ यो गोरिल्ला?
गोरिल्ला जङ्गलमा।
हो, वन मान्छे
जङ्गलमा नि हुन्छ त्यो त, घाँसतिर नि राति हिँड्ने बेलामा घैँ घैँ पारेको बस्छ त्यो मान्छे
हो र? देख्नु भएको थियो?
यहाँ मेरो घरमा आएर यसरी हात हल्लाउँदै मेरो छेउको माथि चढेर माथिसम्म आएको थिएँ।
हिँडेर। अस्ति भर्खर
हो, ल ठिक छ।
अनि मैले अनि बुवा चाहिँ त्यहाँ घर आउने हुनुहुन्थ्यो राति।
आज
अनि त्यहाँबाट बाघ आयो, अनि त्यहाँ घुर घुर गऱ्यो, अनि बुवा बल्ल बल्ल आउनुभयो।
हो, ल ठिक छ। अलिकति हामी चाहिँ डराउनु हुँदैन होइन, तर पनि अलिकति सजग चाहिँ रहनुपर्छ क्या। हस्,
केरा दिनुपर्छ अनि बाघ
हो। ल अब हामी जाँदैछौँ आजको अर्को फोटोतर्फ। हाम्रो फोटो रहेको छ, के हो यो?
तपाईँकोमा वासिङ मेसिन त्यो भने के अरे पङ्खा क्या, त्यो पङ्खा जस्तो हुन्छ नि, तातो हुन्छ नि त्यो, कपालमा यसरी राख्ने अनि यसरी खै हुन्छ नि त्यो, त्यही मेसिन।
वासिङ मेसिन। टाउको तातो हुन्छ। यसलाई चाहिँ हामीले हेयर ड्रायर भन्छौँ होइन। यो चाहिँ हामीले नुहाए पछाडि चिसो नलागोस् भनेर चाहिँ
ए कपाल सुकाउने
कपाल सुकाउँछौँ। हजुरहरूले सुकाउने गर्नुभएको छ कि छैन?
अनि राम्रो हुन्छ त्यो,
छ।
छ हो।
अनि राम्रो हुन्छ।
अनि राम्रो हुन्छ, सिल्की पनि हुन्छ। चिनिरहनु पर्छ ल। यसले चाहिँ हामीले कहिलेकाहीँ कपाल सुकाउनु पर्छ। हस्, सुकाउने कि नसुकाउने त?
मेरो मामु त हात सुकाउनुहुन्छ बिर्सेर।
बिर्सेर छैन।
त्यो त हामीसँग छैन, बरु हिटर छ।
ल ठिक छ, बरु हिटर छ। ल अब हामी अर्को फोटोतर्फ जान्छौँ है त। आजको हाम्रो अर्को फोटो रहेको छ,
अर्को फोटो केक केक
केक, strawberry cake.
के को?
केक
कहिले खान्छौँ हामी यो?
अस्ति नै पहिला पहिला
बर्थडेमा
बर्थडेमा हो? ल ओके, बर्थडेमा मलाई बोलाउने कि नबोलाउने त?
बर्थडेमा
बोलानी
बोलाउने।
साँच्चीकै? ल ओके, अब हामी फेरि अर्को फोटोतर्फ जान्छौँ। आजको हाम्रो अर्को फोटो रहेको छ
पान्डा।
पान्डा
पान्डा हो। कहाँ पाउँछ यो?
दुईचोटि बजायो, दुईचोटि जङ्गलमा।
कहाँ पाउँछ?
जङ्गलमा जङ्गल तिनवटा
जङ्गलमा? टोक्छ कि टोक्दैन यसले?
खाना होइन, यस्तो ढोक्छ अनि खाना माग्छ त्यसले।
टोक्दैन।
ढोगेर? ओके ल अब हामी कहिले लिन जाने त यसलाई जङ्गलमा?
बिहान
बिहान जाने? अलि पछि जानुपर्छ ल।
होइन होइन क्या, अस्ति नै
राति
फर्स्टमा बिहान उठ्ने, खाजासँग खाने, अनि नुहाउने, अनि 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 अनि
सफा भएर जाने,
सफा भएर जाने।
अनि अनि जू जाने, अनि अनि यो हेर्ने।
जू जाने, अनि यो हेर्ने। ल ठिक छ, अब हामी फेरि अर्को फोटोतर्फ जान्छौँ। आजको हाम्रो अर्को फोटो रहेको छ, को हुनुहुन्छ उहाँ?
माइकमा बोल्ने।
माइकमा बोल्ने, चिन्नुहुन्छ उहाँलाई? उहाँ चाहिँ पहिलाको काठमाडौँ महानगरपालिकाको होइन, यहाँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुहुन्थ्यो होइन। अहिले चाहिँ उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेता हुनुहुन्छ। उहाँले चाहिँ धेरै राम्रो कामहरू गरिरहनु भएको छ। न्यु रोड थाहा छ हजुरलाई?
थाहा छ, थाहा छ मलाई।
जानु भएको छ? त्यहाँनिर कस्तो राम्रो छ नि वातावरण।
त्यो अस्ति भर्खर त्यो सानो बहिनी छ त त्यहाँ, त्यही त्यही त्यही
सानो बहिनीको
अनि उहाँले चाहिँ होइन न्यु रोड देख्नु भएको छ नि तपाईँहरूले देख्नु भएको छ कि छैन?
छ, मेरै घरको यता छ।
ए होइन होला, न्यु रोडतिर चाहिँ उहाँले हैन काठमाडौँको महानगरपालिकाभित्रमा चाहिँ उहाँले धेरै राम्रा कामहरू गर्नुभएको छ, चिन्नुपर्छ ल। उहाँको नाम चाहिँ बालेन्द्र शाह हो। हस्, के अरे नाम?
बालेन्द्र शाह।
बालेन्द्र शाह बालेन। नाम के अरे उहाँको?
बालेन्द्र शाह बालेन।
वाह, कस्तो राम्रो। ल, उहाँहरूलाई चिनिरहनु पर्छ ल।
बालेन्द्र शाह बालेन।
ल
ओके, अब हामी जाँदैछौँ फेरि आजको अर्को फोटोतर्फ।
अब फेरि पर्सि आउनु 900 फेरि बसेर त्यहाँ स्कुलमा बसेर आउने।
ल ठिक छ। ल, अर्को फोटो रहेको छ
लायन।
लाइन हो।
लाइन
ओके, कहाँ हुन्छ यो? डर लाग्छ लाग्दैन तपाईँहरूलाई?
लाग्छ।
लाग्दैन लाग्दैन,
एकचोटि बजाएपछि हुन्छ ल, धेर नबजाउनु, लाग्छ हो।
लाग्छ।
मलाई त लाग्दैन। त्यो
तर हामी डराउनु पर्छ लाइनदेखि,
डरायो भनेपछि खाँदैन,
डराउनु पर्छ क्या, किनभने यसले धेरै नराम्रो गर्छ नि त मान्छेलाई, त्यही भएर
डर यो त हामीलाई खाइदिन्छ,
छेर्छ
खाइदिन्छ।
खाइदिन्छ।
त्यही भएर लाइन हामीले देख्यो भने चाहिँ छेउछाउमा नजाने, हस्,
हजुर, बरैबाट हेर्नुपर्छ।
परैबाट हेर्नुपर्छ ल,
होइन, तलबाट लुक्दै लुक्दै जानुपर्छ।
लुक्दै लुक्दै जानुपर्छ।
अनि मासु दिन भागिहाल्छ।
ल, ए मासु दिने हो?
कुखुरा समात्ने अनि कुखुरा भाग्छ, टाइगर पनि भाग्छ।
हो, ल ठिक छ। अब हामी फेरि आजको अर्को फोटोतर्फ जाँदैछौँ। हाम्रो आजको अर्को फोटो रहेको छ ला लाइनले सबै फोटो खाइदिए जस्तो छ। सकिएछ आजको फोटो हाम्रो, यति नै रहेछ फोटो। कस्तो लाग्यो तपाईँहरूलाई फोटो आजको?
राम्रो
साँच्चीकै राम्रो लाग्यो।
राम्रो
अनि हजुरलाई चाहिँ, हजुरलाई राम्रो लाग्यो लागेन?
राम्रो राम्रै
लाग्यो। ओके, अब कार्यक्रममा हामीले कुराकानी गऱ्यौँ होइन, रमाइलो भयो कि भएन त?
रमाइलो भयो।
ल यो बजर दिनुहोस् त मलाई, हजुरले धेरै बजाउनु भयो। ल, तपाईँहरूलाई आज कार्यक्रममा सबैभन्दा धेरै के कुरा मन पर्यो?
मलाई पान्डा, अनि त्यसपछि लायन,
आहा, पन्डा अनि लायन अनि दीक्षितलाई?
अनि त्यसपछि भेडा,
एरोप्लेन, त्यो एरोप्लेन,
अनि
अनि त्यो गोरिल्ला।
अनि गोरिला, पान्डा, टाइगर सबै कुरा मनपर्छ त्यो।
सबै कुरा मन पर्यो। ओके, मेरो नाम त बिर्सिनु भएको छ कि छैन?
आहा, माया
माया
माया हो। माया के थरी?
प्रसय,
माया पर्सन पर्सन
ल, प्रसाई। ओके, ल ओके, कस्तो रमाइलो भयो।
माया प्रसय।
मैले पनि तपाईँहरूबाट आज धेरै कुराहरू सिकेँ होइन, तपाईँहरूले पनि धेरै कुरा सिक्नुभयो।
राम्रो राम्रो।
धेरै ट्यालेन्ट हुनुहुन्छ, भोलि गएर धेरै राम्रो काम गर्नुहोला। ल, गर्ने कि नगर्ने?
ओ गन
मामु बाबालाई पनि धेरै माया गर्नुहोला र मामु बिरामी हुँदा पनि केयर गर्नुहोला, हस्। ओके, अनि समयमा स्कुल जानुहोला र धेरै पढ्नु पनि होला, हस्। ओके, ल अब जाँदा जाँदै हामी छुट्टिन्छौँ अब होइन। जाँदा जाँदै चाहिँ कसलाई सम्झिन चाहनुहुन्छ कार्यक्रमबाट?
तपाईँले
मलाई सम्झिने?
तपाईँलाई
मामुलाई नसम्झिने?
सम्झिने
साथीहरूलाई?
सम्झिने।
पहिला चाहिँ मलाई सम्झिने हो। ल ठिक छ, धेरै खुसी लाग्यो। भोलिको दिनको लागि यहाँहरू दुवैजनालाई शुभकामना, हस्। ओके, ल अन्तिममा हाई फाइभ गरिदिउँ न त, हस्। ल बस्नुहोस् त त्यहाँ। ओके, अब क्यामेरातिर हेरेर बाई बाई गरिदिनुहोस् दुईटा हातले। ल बाई बाई।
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 दर्शकवृन्द, आजको कार्यक्रमको समय सीमा सकिसकेको छ। आज हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका दुईजना भाइ बहिनीसँग रमाइलो कुराकानी गर्नुका साथै गेमहरू पनि खेलिसकेका छौँ। यदि तपाईँहरू पनि हाम्रो कार्यक्रम मार्फत आउन चाहनुहुन्छ भने हामीले स्क्रिनमा दिएको नम्बरमा कल गरेर आउन सक्नुहुन्छ भन्दै म कार्यक्रम प्रस्तुता माया प्रसाई तपाईँहरूको माझबाट बिदा हुन्छु। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार।